नेपालमा पानी जहाज चल्ने अत्तो पत्तो नभए पनि कार्यालय भने दैनिक खुल्ने र बन्द हुने गरिरहेको छ। कार्यालयमा 16 जना कर्मचारी हाजिर गरेरै तलब पकाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको टिकट काट्न रेडी भएर बस्नुहोस् भनेर सार्वजनिक रूपमै भनेपछि झन यसको चर्चा एकाएक चुलिएको थियो। तर कार्यालय खोलेको 6 वर्षसम्म पानी जहाज चल्ने अत्तो पत्तो छैन। पानी जहाज कार्यालय खुलेको 6 वर्षसम्म न देशभित्रका ठूला नदीहरूमा जल यातायातका रूपमा पानी जहाज चल्न सके, न त समुद्रमा नै नेपाली झण्डा फहराएर पानी जहाज चल्न सके। बितेको 6 वर्षमा कार्यालय स्थापना गर्ने, केही कर्मचारी राख्ने र उनीहरूलाई तलब खुवाउने भन्दा कुनै उपलब्धि हुन सकेको छैन। 2075 साल पुस 9 गतेको मन्त्री परिषद बैठकले पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। त्यति बेला पनि प्रधानमन्त्री ओली नै थिए। पानी जहाज सञ्चालन गर्न हौसिएका ओलीले पानी जहाजको प्राविधिक सिद्धान्त अनुसार नेपालको जलमार्ग उपयुक्त नभए पनि तोडमोड गरेर भए पनि पानी जहाज ल्याउने योजना बनाउन इन्जिनियरहरूलाई निर्देशन दिएका थिए। उनले त्यस्तो निर्देशन दिएको 6 वर्ष बित्यो, तर पानी जहाज सपना झैं आकाशको फल भने झैं भएको छ। यस बीचमा पानी जहाज विधेयकमाथि छलफल हुँदैछ। राष्ट्रिय सभाबाट आएको विधेयकमाथि समितिले दफावार छलफल गरिरहेको छ। सांसदहरूले पानी जहाज सञ्चालन गर्नु अघि पानी जहाजको सर्वे गर्नुपर्ने, आधिकारिक संस्थाले सर्वे गर्नु लगायत संशोधन राखेका छन्, जुन विधेयक राष्ट्रिय सभामा दर्ता बल्ल हुँदैछ।
समुद्र वा कुनै अन्य मुलुकबाट नेपालको तोकेको स्थानसम्म, नेपालबाट कुनै अन्य मुलुकको तोकेको स्थानसम्म वा अन्य मुलुकको कुनै स्थानबाट समुद्रसम्म यात्रु ओसार पसार गर्ने, माल सामान ढुवानी गर्ने, समुद्रमा माछा मार्ने, तान्ने तान्ने भनेको मार्ने तान्ने वा समुद्रमा परिवहन वा अन्य कुनै प्रकारको आर्थिक उपार्जनको कार्यमा प्रयोग गर्ने पानी जहाज सम्झनुपर्छ भनेको छ।
यसअघि पानी जहाज कार्यालयलाई विभिन्न निर्देशन दिएको थियो। तीमध्ये जलयानका चालकलाई चालक अनुमति पत्र प्रदान गर्ने तथा नवीकरण गर्ने, जलयानका चालकलाई चालकको तालिम प्राप्त गर्ने, संस्था दर्ता नवीकरण तथा नियमन गर्ने, जलयान निर्माणका लागि पूर्व स्वीकृति प्रदान गर्ने, जलयानहरू निर्माण गर्ने, व्यवसाय दर्ता तथा नियमन गर्ने जस्ता अधिकार कार्यालयलाई दिएको थियो। पानी जहाज कार्यालयलाई जे जति अधिकार र जिम्मेवारी दिएको थियो, बितेको 6 वर्षसम्म धेरैजसो विषयमा प्रवेश नै हुन सकेको छैन। यसैबीच पूर्वाधारविदहरूले नेपालका लागि पानी जहाज असान्दर्भिक विषय भएको बताएका छन्। गृह कार्य बिना गरिएका कुनै पनि निर्णय कार्यान्वयन हुन नसक्ने स्पष्ट पार्दै उनीहरूले पानी जहाजको पनि यस्तै हविगत भएको बताएका छन्। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानी, काठमाडौँ।